त्यो बाहेक हाम्रो जति पनि विदेशमा बस्नुभएको नेपाली दर्शकहरू हुनुहुन्छ, उहाँ पनि एकदम एक्साइटेड हुनुहुन्छ। जुन किसिमको रेस्पोन्स हामीले पायौँ त्यसले गर्दा हामी उत्साहित भएको हो। त्यसले गर्दाखेरि विनर टूको निर्माण हुन खोजेको। अहिलेको जुन चाहिँ ट्रेन्ड चलिरहेछ, किन भन्दा विनर भन्ने एउटा ब्रान्ड बन्न लाग्दैछ। नर्मली कस्तो भन्दाखेरि हुन त डिफ्रेन्ट नेम लिएर बनाए पनि हुन्थ्यो, डायमन्ड स्टारको अन्डर नै बन्ने हो, तर जुन चाहिँ अहिलेको एउटा विन चलिरहेछ, जुन भनौँ न 1 2 3 4, हामी त्यही ट्रेन्डलाई चाहिँ फलो गर्न खोजेको।
खासमा चाहिँ विनर टूको हामीले विनर सिक्वेल बनाउने, हामीले यो मुभी लाइनमा हामी अब इन्टर भइहाल्यौँ होइन, र इन्टर भइसकेपछि अब भाग्ने चाहिँ होइन। त्यो खासमा म विदेशमा बस्छु, विदेशमा बसिसकेपछि चाहिँ अब केही गरौँ नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ नेपालमा आएर केही गरौँ भन्ने हिसाबले पहिला सुरु नेपालमा आइयो। त्यसपछि चाहिँ अब विनर टू किन भन्दाखेरि चाहिँ हाम्रो यो अहिलेको मात्रै प्लानिङ, यो पहिला नै हामीले विनर टू बनाउनु पर्छ है भन्ने किसिमको हाम्रो जुन चाहिँ टिम मेम्बरहरूमा चाहिँ हाम्रो पहिल्यै सल्लाह भइसकेको थियो। खालि हामीले पहिला एनाउन्समेन्ट नगरेको मात्रै हो। अनि त्यसपछि हामीले पहिला नै प्लानिङ पनि गरिसक्यो, यसको सुटिङ चाहिँ यहाँ यहाँ गर्ने हो भन्ने कुरा। जस्तै हामी यसमा चाहिँ अब नयाँ प्रड्युसरहरू पनि केही इन्भल्भ, अनि यो मुभी देखेर हामीले प्रिमियर सोमा देखेर हामीले नयाँ प्रड्युसरहरू पनि केही एक दुईजना चाहिँ इन्भल्भ यसमा इन हुनु खोज्नु भएको छ। उहाँको साथले पनि एउटा हाम्रो यो टिमलाई अलिकति हुन्छ नि पुस गरेको कि हामीले चाहिँ बनाउनु पर्छ है यो फिल्म, हामीले त्यो चाहिँ अलिकति हाम्रो टिमलाई चाहिँ पुस गरेको हुनाले चाहिँ विनर टू ल गरौँ नि त, योभन्दा अलिक बेटर गरौँ। यसको लोकेसनहरू पनि हामीले लगभग यहाँ यहाँ गर्ने भन्ने हामीले अहिले अड्को लागेको छौँ। जस्तै हामीले यो मुभीको लोकेसन चाहिँ मरिसस, जस्तै नयाँ ठाउँ मालदिप्स, तपाईँको भयो टर्कीको इस्तानबुल, र यसको गीत चाहिँ हामी अस्ट्रेलियामा सुटिङ गर्दैछौँ। विदेशी मार्केटमा हामीले केही रकमहरू उठाउँछौँ भन्ने हामीलाई चाहिँ कन्फिडेन्स छ। हामीले विदेशमा जस्तै अस्ट्रेलियामा हामी आफै गर्दैछौँ। अस्ट्रेलियामा एउटा ठुलो मार्केट हो यो मुभी इन्डस्ट्रीको, जसले पनि पहिला सुरु चाहिँ अस्ट्रेलिया गएर देखाउँ नि त भन्ने अरूलाई बेच्छन् होइन, यो चाहिँ हामी आफै गर्दैछौँ। एउटा ठुलो मार्केट हुनाले अस्ट्रेलियाबाट केही रकमहरू त्यहाँनिर यसको केही 20-25% वा 30% उठाउने हामीले एउटा चाहिँ के अरे टार्गेट राखेका छौँ। र जस्तै युएसएमा तपाईँको 50वटा सिटीमा तपाईँको यो फिल्म देखाउँदैछ, क्यानाडामा देखाउँदैछ, हङकङमा देखाउँदैछौँ हामी, जस्तै मिडल इस्ट कन्ट्रीहरूमा पनि हाम्रो कुरा भइसकेको छ। त्यस कारण हामीलाई लाग्छ कि नेपालबाट केही प्रतिशत पैसा उठ्यो र केही प्रतिशत छक्का पन्जा जस्तो हुनुपर्ने जरुरी छैन, केही प्रतिशत उठ्यौँ र हामी पनि ब्यालेन्समा भयो भने अझै हामीलाई प्रोत्साहन मिल्छ कि अझै राम्रो बेटर, योभन्दा अझै बेटर सिनेमाटोग्राफीमा मात्र होइन, हरेक कुरामा चाहिँ हरेक चिजमा चाहिँ हामीले बेटर गर्ने चाहिँ हामीले नेक्स्ट मुभीमा नेपाली मुभीको इन्टरनेसनल जगतमा पनि पुर्याउने र नेपाली मुभीलाई माथि उठाउनेमा हामीले प्रयास गर्ने चाहिँ हामी जारी गर्नेछौँ।